हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू मोर, जनै हराएको मान्छे, माग्ने राजा, कोसेढुङ्गा र गुन्यु चोलो फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन पाँचवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, नीति शाह, बेनी हमालको मुख्य भूमिका रहेको चलचित्र मोर, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे, सुरक्षा पन्त, आर्यन सिगदेल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा र उता नाजिर हुसेन, सञ्जिता लुइटेल र विशाल पहाडीको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी पाँचवटा फिल्महरूको छुट्टै छुट्टै जर्ना छ र यी पाँचवटा फिल्महरूलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। बक्स अफिसमा हेर्ने हो भने माग्ने राजा र मोर फिल्मले निकै राम्रो कलेक्सन गरिसकेको छ भने कोसेढुङ्गाले दिनबदिन आफ्नो कलेक्सनलाई बढाइरहेको छ र जनै हराएको मान्छे र उता गुन्यु चोलोले पनि बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। मोर फिल्मले अहिलेसम्म लगभग त 5 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने माग्ने राजा फिल्मले लगभग त 5 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। कोसेढुङ्गाको कलेक्सन लगभग त 70 लाखभन्दा माथि रहेको बुझिएको छ भने जनै हराएको मान्छेको कलेक्सन लगभग 1 करोड 60देखि 70 लाखमा रहेको बुझिएको छ र उता गुन्यु चोलोको कलेक्सन भने लगभग 40 लाखभन्दा माथि रहेको बुझिएको छ। र आजबाट मोर फिल्मले बक्स अफिसमा 27 दिन पार गर्दैछ। माग्ने राजा र जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा 13 दिन पार गर्दैछ भने कोसेढुङ्गाले 7 दिन पार गर्दैछ र गुन्यु चोलोले आजबाट 6 दिन पार गर्दैछ। र आजको दिन पाँचवटा फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी कोसेढुङ्गा फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ। आज सातौँ दिन सिने रोयल बिहानै फास्ट फिल्म गइरहेछ। हेरौँ, चेक गरौँ बिहानको सोहरू। एप ट्युबमा 12 बजेको सो यहाँ छ, 15-20% अकुपेन्सी छ, अझै बढ्न सक्छ। सिने रोयल 12 बजे फास्ट फिलिङ छ, ल 80% माथिको अकुपेन्सी छ। 3 बजे बेलुकाको 6 बजे 6:15को पुरै फास्ट फिलिङ गएको छ 6 सोजमा। खतरा भयो सिने रोयलले, सरी कोसेढुङ्गाले सिने रोयलमा चाहिँ निकै गजबको कलेक्सन गरिरहेको छ है। मिड टाउनमा पनि 10-15% अकुपेन्सी छ 12 बजेको सोमा, बढ्न सक्छ। बिग मुभिजमा 8:45को गयो, किनभने त्यहाँ 20 मिनट अगाडि आधी घन्टा अगाडि नै चेक गर्नुपर्ने हुन्छ, अन्त देखाउँदैन। यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ 11 बजेको सोमा। दाङमा पनि 2 सो रहेछ, यहाँ चाहिँ खाली छ बिएफएक्समा। बिहानको हेरौँ, यहाँ पनि 10-15को सो हेरौँ, खाली छ। यो फिल्मले हिजोको दिन माग्ने राजालाई खतरा टक्कर दिएको थियो। यहाँ पनि छ, यो जलमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू, 15-20% अकुपेन्सी 11 बजेको सोमा। 11 बजे 11:15को सो छ, यहाँ खाली छ। यहाँ पोखरामा ट्रेड मलमा 10:45को सो, यहाँ फाटाफुट्टा छ। एपेक्स मलमा 11:45को सो, यहाँ पनि फाटाफुट्टा छ। वान सिनेमाजमा 11:30को सो, यहाँ पनि 5% लगभगको छ। इन्फिनिटीमा बिहान अकुपेन्सी ठिकठाकै छ, ठिकठाकै देखिन्छ। र दिउँसोदेखि चाहिँ राम्रो पिकअप लिन्छ, हिजो पनि दिउँसोदेखि राम्रो पिकअप लिएको थियो। यहाँ पनि फाटाफुट्टा छ। कालीमाटीमा 1 बजेको सो, दिउँसोको सो नहेरौँ हामी, बिहानको सो हेर्छौँ। सिजी मलमा 11 बजेको सो, 11 बजेकोमा चाहिँ 10% माथिको अकुपेन्सी छ, 11:45को भने त्यतिखेरसम्म मजाले बढ्छ। सिभिल मलमा 11:45को सो यहाँ खाली छ। सिटी सिनेमामा 10 बजेको सो, यहाँ पनि भइरहेछ है, 5-7%को छ। 12:45को पनि छ, फाटाफुट्टा भइरहेछ 12:45को। यहाँ 12:15को 45कै सो छ अर्को, यहाँ पनि सहित भइरहेछ। यहाँ बागेश्वरीमा 11 बजेको सो छ, यहाँ पनि 8-10% अकुपेन्सी छ है, 10% माथिकै छ। लभिङ मलमा 12 बजेको सो, यहाँ पनि 5-7%कै छ। भक्तपुरमा आज डिल डे थियो, भक्तपुरको देखाएन जस्तो लाग्यो मलाई। यहाँ हेरौँ त, यहाँ देखाउँछ भक्तपुरको, यहाँ पनि देखाएन। भक्तपुरमा आज डिल डे थियो त। यहाँ भक्तपुरमा दिउँसोको सो रहेछ, बिहानको सो छैन भक्तपुरमा, दिउँसोको सोमा यतिको भइरहेछ है। अहिलेदेखि 10% अकुपेन्सी छ, सायद बिहान 8 बजेको थियो होला, गयो होला। राम्रो छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा कतिको बढ्छ, बिहानको ठिकठाकको छ, दिउँसो इभिनिङ सोमा कतिको बढ्छ हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ। हामी जनै हराएको मान्छे फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। आज 13औँ दिन हेरौँ, भक्तपुरमा 11:15को सो छ, कस्तो भइरहेछ। 10% अकुपेन्सी छ, 10% हाराहारीको। लभिङ मलमा 12:30को सो छ, खाली छ। सिभिल मलमा दिउँसो, वान सिनेमाजमा दिउँसो, दिउँसो सबै दिउँसो, प्रायः जसो दिउँसै सस्तो छ है। बिहानको सो त खासै देखिँदै देखिएन है, कहीँ पनि छैन त खै। दिउँसो 11:15 सिके सिनेमाज रहेछ, दिउँसोको बढी सो छ। डिएममा 12:15को सो फाटाफुट्टा भइरहेछ। एनबी सेन्टरमा 11:30को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ, एक दुईवटा छ। बुटवलमा 11 बजेको सो, यहाँ पनि छ, 10% हाराहारीको अकुपेन्सी छ। यहाँ जनज्योतिमा 12 बजेको सो खाली छ। यो आइएनआईमा बिहानको सो खाली छ है। बिहानको सो कम छ। अब दिउँसोको सोहरूमा कस्तो हुन्छ भन्ने कुरा हो, बिहानको सो त कम छ। भक्तपुरमा 10% मैले भनिहालेँ। दिउँसोको सोमा कस्तो हुन्छ अब हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी त गराइहाल्नेछौँ। यहाँ फाटाफुट्टा भइरहेछ दिउँसोको सोमा। जस्तो आज डिल डे छ, धेरै हलहरूमा आज पनि डिल डे छ। हेरौँ हामी तपाईँलाई अवश्य पनि कतिको जम्प हुन्छ अवश्य जानकारी गराइहाल्नेछौँ। हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। आज 13औँ दिन सिभिल मलमा 11:45को सो, यहाँ फाटाफुट्टा देखिएको छ है। भक्तपुरमा 12 बजेको सो, यहाँ पनि 8-10%को देखिएको छ, बढ्न सक्छ अझै। डिम्याक्समा 11:45को सो खाली छ।
लभिङ मलहरूतिर दिउँसोको छ, प्रायः जसो दिउँसोकै सो छ, बिहानको भन्दा पनि खाली छ 11 बजेको। कालीमाटीहरूमा दिउँसोको सो हो यो, इन्फिनिटी दिउँसो। आइप्लेक्स मलमा चाहिँ 8:45को सो रहेछ, यहाँ 5-7% लगभगको देखिएको छ। एपेक्स मलमा 12 बजेको सो, यहाँ दुई चारवटा देखिएको छ। जन्ममा 11:45को सो, यहाँ पनि 8-10 प्रतिशतको लगभग हाराहारीमा देखिएको छ। भिएफएक्स दाङमा 11:40को सो खाली छ। सिने रोयलमा 12:15को सो, यहाँ पनि लगभग 10% माथिको अकुपेन्सी छ। एफक्युबमा 11:30को सो, यहाँ पनि 15-20 प्रतिशतको अकुपेन्सी छ। सिटी स्क्वायरमा 11:15को सो छ, यहाँ दुई चारवटा देखिएको छ। आइएनआईमा केएसआरमा यहाँ खाली छ। इलाइटमा 12 बजेको सो, यहाँ पनि छ, 10% माथिको अकुपेन्सी छ, अझै बढ्छ, त्यतिखेरसम्म बढ्न सक्छ। आइएनआईमा पनि 11:30को सो खाली छ। यहाँ बुटवलको आइएनआई 11:30कै छ, यहाँ दुई तिनवटा छ। वान स्टप 12:15को सो, यहाँ दुई तिनवटा मात्रै भइरहेछ। विराटनगरमा 11 बजेको सो खाली छ। छाया सेन्टर 12 बजेको सो खाली छ। रञ्जनामा 11:15को सो एक दुईवटा छ। एसटिएसमा 11:15को सो, यहाँ 5-7 प्रतिशतको छ। पाथिभरामा 11:45को सो एक दुईवटा छ। सिटिसीमा 10 बजेको सो, यहाँ पनि 5-7 प्रतिशतको छ। कमल विनायकमा 11:30को सो, यहाँ छैन। ठिकै छ, बिहानको ठिकठाकै देखिएको छ। अब दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई अवश्य बेलुका जानकारी गराइहाल्नेछौँ। हामी गुल्मी चोलोको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ, सिटिसीमा 12 बजेको सो, यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ। यहाँ रञ्जनामा 1 बजेको सो छ, 1 बजेको पनि यति राम्रो छ है, देख्न सक्नुहुन्छ। त्यतिखेरसम्म फास्ट फिलिङ जान्छ। छाया सेन्टरमा 12:30को सो खाली छ। आइएनआईमा यो 10:30को सो हो, यहाँ 8, 9, 7 8वटा देखिएको छ। यो पनि लोडसेमा हो, यहाँ 5-7 प्रतिशतको देखिएको छ। सिटी स्क्वायरमा 11 बजेको सो एक दुईवटा छ। यहाँ 1 बजेको एफक्यू फास्ट फिलिङ गइसकेको छ है, देख्न सक्नुहुन्छ है। 70% माथिको अकुपेन्सी छ 1 बजेको सोमा। सिनियर रोयल 2 बजेको सो राम्रो अकुपेन्सी छ। 9 बजेको यो वान सिनेमाजमा हो, 8-10 प्रतिशतको अकुपेन्सी छ अहिले बिहानको। कालीमाटीमा पनि 11:45को सो, ल यतिको छ 11:45मा, 15-20 प्रतिशतको अकुपेन्सी छ। अरू बेलुकाको छ प्रायः जसो सोजहरू। यहाँ आइएनआईकै विश्वज्योति सिनेमाजमा खाली छ यो। एनबी सेन्टरमा 11 बजेको सो, यहाँ पनि छ, 5-7 प्रतिशतको अकुपेन्सी छ। सिके सिनेमाजमा 12 बजेको सो, यहाँ पनि 8-10 प्रतिशतको अकुपेन्सी छ। लभिङ मलमा 11 बजेको सो, ल राम्रो, यहाँ पनि जसले 20 प्रतिशतको अकुपेन्सी छ, राम्रो छ, अझ बढ्न सक्छ। 11:30को छ बागेश्वरीमा, यहाँ पनि छ, फाटाफुट्टो देखिएको छ। सिजे मलमा 11:30को सो, यहाँ पनि राम्रो छ, 20% माथिको अकुपेन्सी छ। इन्फिनिटीमा 11:15को सो, यहाँ पनि छ, राम्रो छ। फिल्मको अकुपेन्सी राम्रो देखिएको छ बिहान, यतिको देखिनु राम्रो हो नि। बिहानको अकुपेन्सी 10% माथिको अकुपेन्सी छ। मिड टाउनमा 11:50को सो, यहाँ पनि 10% माथिकै छ। बिग मुभिजमा 12 बजेको सो छ, ल 12 बजेको सोमा यतिको अकुपेन्सी छ, 20-25 प्रतिशतको अकुपेन्सी छ। फ्रेन्ड सिनेमाज बुटवलमा 11:45को सो, यो खाली छ। बिएसआर मुभिजमा 11 बजेको सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। अरू त सबै बेलुकाको छ। यहाँ स्काइलाइनको 11:45को छ, यहाँ पनि भइरहेछ, 12:45को बढ्न सक्छ। राम्रो देखिएको छ जे होस् आज पनि। अब दिउँसो इभिनिङसम्म कतिको जम्प हुन्छ हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्नु गइरहेछौँ। हेरौँ, सोच कम छ, हल कम छ, तर अकुपेन्सी राम्रो छ यो फिल्मको। पोखरामा 1:45को छ, सबै चेक गरौँ किनकि थोरै छ, फाटाफुट्टा भइरहेछ। सिजी मलमा 2:45को खाली छ। लभिङ मलमा 3:45को दुई तिनवटा भइरहेछ। मैले भर्खर चेक गरेको, त्यतिखेरसम्म डोर सेल हुनसक्छ, बुकिङमा बढ्न सक्छ, फरक छैन। वान सिनेमाजमा 11 बजेको सो, 11:45को सो खाली छ। एफक्युबमा 5:45को सो तपाईँले देख्न सक्नुहुन्छ, यतिको भइसकेको छ अहिले नै, त्यतिखेरसम्म अझ बिन्दास तरिकाले बढ्न सक्छ। सिटी स्क्वायरमा 2:15को सो छ, फाटाफुट्टा भइरहेछ। रञ्जनामा 3:30को सो, 3:30मा नि यतिको भइरहेछ। एसटिएसमा 5:30को सो बेलुकाको यो 5:30मा पनि फाटाफुट्टा भइरहेछ अहिले नै। दाङमा 11:50को सो खाली छ। हिजो दाङमा त पुरै हाउसफुल थियो फिल्म, यहाँ फाटाफुट्टा छ। एपेक्स मलमा 3 बजेको सो, अलि ढिलो ओपन भयो एपेक्स मल, यहाँ पनि फाटाफुट्टा भइरहेछ। भक्तपुरमा 11 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ। सिभिल मलमा पनि 11 बजेको सो, यहाँ पनि छ अलिअलि खाली छ 2:30को। बुटवलमा 11:15को सो, यहाँ पनि फाटाफुट्टा छ। यहाँ 9:15को यो के ओसिस होला सायद, यो 9:15को खाली छ भने 12 बजेको पुरै हाउसफुल देखाएको छ, पुरै हाउसफुल छ 12 बजेको। 2 बजेको पनि पुरै हाउसफुल छ यो, यति नै रहेछ। ल ठिकै छ, आज पनि राम्रै कलेक्सन आउने देखिरहेको छ। अब हेरौँ दिउँसो इभिनिङमा पाएको सोरमा कस्तो अकुपेन्सी जान्छ, हामी तपाईँलाई अवश्य जानकारी बेलुका गराइहाल्नेछौँ।
साथीहरू, हामीहरूले यी पाँचवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज बुधबार पनि थुप्रै हलहरूमा डिल्डे छ, यसै कारणले गर्दा यी पाँचवटा फिल्महरूले डिल्डे भएका हलहरूमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। माग्ने राजाको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10% भन्दा माथि देखिएको छ भने डिल्डे भएको केही हलहरूमा निकै नै राम्रो अकुपेन्सी देखिएको छ। विशेष गरी दिउँसो र इभिनिङ समय फिल्मको अकुपेन्सी राम्रो बढ्ने सम्भावना देखिरहेको छ।
दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 20देखि 25 र इभिनिङ र नाइट सोमा लगभग त 30देखि 40% अकुपेन्सी रहने देखिरहेको छ। उता गुन्यु चोलोको पनि अकुपेन्सी निकै राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने लगभग 15देखि 20%को देखिएको छ। दिउँसो र इभिनिङसम्म अझै अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 30%देखि 40%सम्म र इभिनिङ र नाइटसम्म लगभग त आजको दिन 50%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। उता कोसे ढुङ्गाको पनि निकै राम्रो एडभान्स बुकिङ देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10देखि 15% हाराहारीमा देखिने देखिरहेको छ भने केही हलहरूमा प्रतिशतभन्दा माथिको अकुपेन्सी देखिएको छ। दिउँसो र इभिनिङसम्म अझै अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 20देखि 30 र इभिनिङ र नाइटसम्म लगभग त 40% माथिको अकुपेन्सी जाने देखिरहेको छ। मोर फिल्मको पनि अकुपेन्सी राम्रो हुने देखिरहेको छ। ओसिस भन्ने हलमा दिउँसोको दुईटा सोज हाउसफुल भइसकेको छ भने अरू हलहरूमा पनि ओभरअल अकुपेन्सी 20%भन्दा माथि जाने देखिरहेको छ। त्यही कारणले गर्दाखेरि आज 27औं दिन मोर फिल्मले बक्स अफिसमा लगभग त 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन, माग्ने राजाको 10देखि 15 लाख, गुन्यु चोलोको 8देखि 10 लाख, जनै हराएको मान्छेको 5देखि 8 लाख र कोसे ढुङ्गाको पनि आज कलेक्सन लगभग 10देखि 15 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको आज बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।